नमस्कार, नमस्ते किसानमा यहाँहरूलाई स्वागत छ। हिजो असार 15 गते मैले धानका कुराहरू गरेँ। आज असारको 16 गते मैले छुट्टै विषयको कुराहरू गर्दैछु, फलफुलको बिरुवाहरू रोपण कार्य। यहाँहरू समक्ष जिल्ला कृषि विकास कार्यालयबाट यहाँहरूले माग गरे अनुसारका बर्खे जातका फलफुलका बिरुवाहरू यहाँका घर दैलोमा आइपुगेका छन्। यो अधिराज्यभरि सबै जिल्लामा यो कार्यहरू भइरहेको छ, यहाँहरूलाई अवगतै होला। फलफुलको बिरुवाहरू रोप्ने जस्तो दुईवटा सिजन हुन्छ। एउटा पतझर बिरुवाहरू, जुन बिरुवाहरूको पातहरू झर्छन्, आरु, आलुपखडा, नासपाती, स्याउ, त्यस्ता बिरुवाहरू चाहिँ पुस लागेपछि मात्र रोपिन्छ, पाल्वा आउनुभन्दा अगाडि रोपिन्छ भने सदाबहार फलफुलका बिरुवाहरू सुन्तला, जुनार, कागती यस्ता बिरुवाहरू चाहिँ मौसम सुरु हुनुभन्दा अगाडि, पानी पर्ने मौसम सुरु हुनुभन्दा अगाडि रोपिन्छन्। यसै गरी जेठ 16बाट चाहिँ प्रत्येक जिल्लाहरूबाट सुन्तला जात, सुन्तला, जुनार, कागतीका बिरुवाहरू यहाँहरूका घर घर आइपुगेका छन्। यो बिरुवाहरू कसरी रोप्ने भन्ने बारेमा चाहिँ यहाँहरू समस्त म केही जानकारीहरू गराउँछु। जस्तै सुन्तला हामीहरूले बिरुवा रोप्नेहरूको खाडलको तयारीहरू गर्नुपर्छ। खाडलको तयारी भनेको चाहिँ 1 मिटर गोलाइ, 1 मिटर चौडाइको खाडल भयो भने राम्रो हुन्छ। त्यो खाडलमा चाहिँ माथिल्लो सतहको माटो छुट्याएर र खाडलबाट निस्केको माटोहरूमा 25 केजी कम्पोस्ट मल, त्यसै गरी डिएपी 100 ग्राम डिएपी, 50 ग्राम पोटास र 50 ग्राम युरिया माटोमा मिसाएर खाल्डोहरू पुर्ने। खाल्डोहरू पुर्दाखेरि चाहिँ हामीले खाल्डोहरू पानी नजम्ने, गहिरो हुने किसिमले चाहिँ पुर्नु हुँदैन। खाल्डोहरू पुर्दाखेरि चाहिँ घोप्ट्याएको थाल जस्तो गरेर चाहिँ हामीले खाल्डोहरूलाई पुर्नुपर्छ र त्यो खाल्डोहरू पुरेको ठाउँमा हामीले ल्याएका बिरुवाहरू टाढा टाढाबाट ढुवानी गरेको ल्याएको बिरुवाहरू हुन्छ। बिरुवाहरूमा जरामा माटोहरू हुँदैन, त्यस्तो बिरुवाहरूलाई उपयुक्त समयमा रोप्नु आवश्यकता हुन्छ। त्यो बिरुवाहरूलाई चाहिँ हामीले चाहिँ खाडलमा ग्राफ्टिङ गरेको भागहरूलाई नछोपिकन रोप्नुपर्छ। ग्राफ्टिङ गरेको भागहरू भन्दाखेरि यहाँहरूले देख्नुभएको छ, किनेर ल्याएका बिरुवाहरूमा जोडिएको भाग छ। एउटा जोडिएको भाग चाहिँ के छ त भन्दाखेरि जङ्गली जातको सुन्तला, जङ्गली जातको सुन्तलामा विकासे जातको सुन्तलाको हाँगाहरू जोडिएको हुन्छ। त्यो जोडिएको भागलाई यदि हामीले माटोले पुरेर रोपिदियौँ भनेदेखि चाहिँ बिरुवाहरू त्यो घाउहरू कुहिएर फेरि बिरुवाहरू मर्न जान्छ। त्यस कारणले चाहिँ हामीले ग्राफ्टिङ गरेको भागहरूलाई नपुरिकन रोप्नुपर्छ र सकेसम्म हामीले चाहिँ यो खाडल खन्ने कार्य चाहिँ कम्तीमा पनि 1 महिना अगाडि गरेको भए राम्रो हुन्थ्यो। र जग्गाको रेखाङ्कन भन्छ, कुन कुन कति कति दूरीमा कुन बिरुवालाई कति दूरीमा रोप्ने हो भन्ने कुराहरू पनि हामीले जानकारी लिएर खाल्डोको तयारी गर्नुपर्ने हुन्छ। खाल्डो तयारी पश्चात हामीले मल खाद दिएर खाल्डो पुरिसकेपछि बिरुवाहरू रोप्दाखेरि ग्राफ्टिङ गरेको भागहरू नपुरिने गरी रोप्नुपर्छ। तर रोपिसकेको बिरुवामा पनि हामीले एउटा टेका दिनु आवश्यकता पर्छ, किनभने बिरुवामा अलिअलि पात छ, हावाहरू लाग्दाखेरि बिरुवाहरू हल्लिन्छ, बिरुवाहरू हल्लिरहँदाखेरि चाहिँ बिरुवाहरू नसर्ने समस्या हुन्छ। त्यस कारणले रोपेको बिरुवासँग सँगै एउटा छेस्को चाहिँ गाडेर हामीले त्यो छेस्कोलाई टेका भन्छौँ, टेका पनि दियो भने राम्रो हुन्छ। र यो बिरुवाहरूको बेला बखत हामीले हेरचाह पनि गर्नुपर्ने हुन्छ। बर्खाको समय चिसो छ, बिरुवालाई पर्याप्त मात्रामा पानी पुगेको छ र सकेसम्म ग्राफ्टिङ गरेको भागबाट तल पलाएर आउन खोज्छ। त्यो किन पलाउँछ त भन्दाखेरि सकेसम्म ऊ आफै बाँच्न खोज्छ, आफ्नै सन्तानलाई मात्रै बचाउन सक्छ। उसलाई माथिबाट त हामीले उसलाई अर्कोको सन्तान पाल्न दिएका छौँ, त्यसलाई सकेसम्म उसले नपाल्ने नै मनस्थिति बनाउँछ। त्यो ग्राफ्टिङ गरेको र बाहेक तलबाट पलाएको रुट स्टक पलायो भने त्यो ग्राफ्टिङ गरेको भागहरू चाहिँ कमजोर भएर बिस्तारै त्यो बिरुवाहरू चाहिँ मर्दै जान्छ र तपाईँहरूले रोपेको बिरुवाहरूमा चाहिँ जङ्गली जातको सुन्तला फल्छ, जुन खान पनि हुँदैन, चाहिँ हेर्दाखेरि पनि त्यति राम्रो र आकर्षण हुँदैन। त्यसलाई चाहिँ तिनपाते सुन्तला भनिन्छ। जुनार, सुन्तला, कागती चाहिँ यसै गरी चाहिँ ग्राफ्टिङ गरेका बिरुवाहरू हुन्छन् र त्यो ग्राफ्टिङ गरेर पलाएको भागभन्दा तलका भागहरूलाई चाहिँ हामीले पलाएको हाँगाहरूलाई चाहिँ हटाउँदै जानुपर्ने हुन्छ। त्यो चाहिँ एउटा बिरुवाको स्याहार सम्भारको कुराहरू भयो भने त्यसै गरी बर्खाको सिजनहरूमा झाडीले बोट बिरुवाहरूलाई छोपिदिनुहुन्न। हामीले लगाएका बोट बिरुवाहरूलाई लहरा जाने चाहिँ बालीहरूले छोप्ला, काँक्रा, फर्सी, घिरौँलाका चाहिँ बोटहरूले छोप्ला, त्यसै गरी मकैका बोटहरूले छोप्ला, बिरुवाहरू सानो छ भने भटाँसको बोटहरूले छोप्ला। सकेसम्म 1 मिटरको दायाँ बायाँ अरू अन्न बालीहरू चाहिँ हामीले नलगाउँदाखेरि राम्रो हुन्छ। र यी बिरुवाहरू चाहिँ फल उत्पादन दिनको लागि, ग्राफ्टिङ गरेको बिरुवाहरूले फल उत्पादन दिनको लागि 3 वर्ष पछि मात्रै राम्रोसँग फल उत्पादन लिनु राम्रो हुन्छ। र हामीले ग्राफ्टिङ गरेका बिरुवाहरू लगेका छौँ भने अहिले एक दुईवटा फलहरू बोटमा देखिन्छ।
त्यो फलको बोटहरू फललाई हामीले लोभ गऱ्यौँ भनेदेखि चाहिँ बोटको वृद्धि विकासहरू रोकिन्छ। किन बोटको वृद्धि विकासहरू रोकिन्छ भने हाम्रो मानव स्वास्थ्यमा पनि हामीले हेरि चाहिँ सधैँ टेलिभिजनमा सुन्ने गर्छौँ। के सुन्ने गर्छौँ त भन्दाखेरि बिहाबारी 20 वर्ष पारी भनेर। किन भन्दाखेरि ऊ बच्चा जन्माउनलाई योग्य 20 वर्षपछि हुन्छ भने जस्तै त्यो ग्राफ्टिङ गरेको बिरुवालाई पनि हामीले ग्राफ्टिङ गरेकै वर्षबाट फल लाग्यो, यसलाई मैले फलाएर खाएँ भनेर खुसी भएर त्यो फललाई राख्यौँ भने चाहिँ बोटहरू बढ्न सक्दैन, बोटहरू चाहिँ कमजोर भएर जान्छ। त्यस कारणले त्यसमा फलेका फलहरूलाई चाहिँ हामीले थिनिङ गरिदिने, टिपिदिने र बोटहरूको वृद्धि विकास गरिदिनलाई चाहिँ राम्रो सहयोग पुग्छ। त्यसै गरी पातहरू कोप्रिने, बेरिने, पातमा लेखेको जस्तो दागहरू हुने, किराहरूले आक्रमण गरेको देखिन्छ, त्यसलाई चाहिँ हामी लिफ माइनर भन्छौँ। त्यो लिफ माइनरहरूको लागि चाहिँ हामीले बेला बखत त्यो चाहिँ बिरुवाहरूमा हामीले यदि घरमा घरपालुवा चाहिँ जनावरको पिसाबहरूको पनि प्रयोग गर्ने चलन छ। त्यो जस्तो गाईबस्तुको गौत 4 भाग पानी 1 भाग गौतहरू मिसाएर पनि रोग किराहरू नियन्त्रण गर्नलाई प्रयोग गरिन्छ। तर ती लिफ माइनर जस्ता किराहरू त्यसबाट नियन्त्रण हुन नसक्छ। त्यस कारणले चाहिँ बजारमा पाइन्छ डेल्टामाइथिन अथवा डेसिस नामको विषादी 1 लिटर पानीमा 2 ml हालेर हामीले स्प्रे गरेर त्यो पातहरूलाई बचाउनुपर्छ। किन त भन्दाखेरि बिरुवाले पातको माध्यमबाट खानेकुराहरू बनाउँछ, त्यो खानेकुराहरूले पुरा सिस्टममा लगेर बोटको वृद्धि विकास हुने हो। पातहरू भएनन् भने बिरुवाहरू बाँच्नलाई गाह्रो हुन्छ। र त्यो पातहरूलाई के हुनु पर्यो त, अघि किन चाहिँ झाडीहरू लगाउनु भएन, किन मकैका बोटहरूले छोप्नु भएन भनेको कुरा पनि त्यही हो। र जब छाया पर्यो, छोपियो, बिरुवाहरूले पातबाट खानाहरू बनाउन सक्दैन, बिरुवाहरू टाक्सिएर जान्छ, बिरुवाहरू कमजोर भएर जान्छ। त्यस कारणले चाहिँ हामीले रोपेका बोट बिरुवाहरू प्रत्येक वर्ष बोट बिरुवाहरू रोपेको छौँ, राम्रोसँग स्याहार समारहरू गर्न सकेनौँ भने प्रत्येक वर्ष रोप्ने कार्य मात्र भइरहन्छ र फेरि हाम्रा बोटहरूलाई जोगाउन सक्दैनौँ। संरक्षण गर्नुपर्ने आवश्यकता छ। त्यसै गरी छाडा गाईबस्तु भएका छन्, छाडा गाईबस्तुहरू छोड्ने चलन छ, कसैको घरमा बाख्राहरू छोड्ने चलन छ, कतिपय ठाउँहरूमा गाईबस्तुहरू पनि छोड्ने चलन छ। त्यसरी छोडेका गाईबस्तुहरूले हाम्रा लगाएका फलफुलका साना साना बोटहरू खाएर नष्ट गर्छ भनेदेखि त्यसको औषधि पनि हाम्रो घरैमा छ, त्यसलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। के छ त हाम्रो घरमा भन्दाखेरि चाहिँ हामीले गाईबस्तु पालेको छौँ, गौत छ, गोबर छ। त्यसै गरी एउटा सानो कपडामा चाहिँ हामीले 1 केजी जति गोबर लिने, 10 लिटरको बाल्टिनमा चाहिँ त्यो गोबरलाई एउटा रुमालमा पोको पारेर पखाल्ने, पखालेपछि हरियो झोल आउँछ, त्यसमा आधा लिटर जति गौत मिसाइदिने अनि बोट बिरुवाहरूमा छर्किँदै हिँड्ने। त्यो छर्किसकेपछि वस्तुहरू कुनै वस्तुहरू पसेछ भने पनि सुँघ्छ, जान्छ, उसले खाएर नष्ट गर्दैन, आफ्नो दिशा आफै खाँदैन। तपाईँले बाख्राहरूबाट, छोडा गाई भैँसीहरूबाट पनि आफ्ना फलफुलका बोटहरूलाई जोगाउन सक्नुहुन्छ। र अहिले हामी परम्परागत हिसाबले मात्रै यो बिरुवाहरू रोप्ने तरिकाहरूमा गएको छौँ। हाम्रा रोप्ने बिरुवाहरूको साइजहरू पनि पुगेको हुँदैन, जस्तो 2 फिट 2.5 फिटका बिरुवाहरू भए चाहिँ हुनुपर्ने हुन्थ्यो, तर बिरुवाहरूको साइज पनि पुगेको हुँदैन। यस्ता बिरुवाहरूको लागि स्याहार सम्हार गर्नको लागि चाहिँ हामीले घरको आँगनमा सिमेन्टको बोरामा मल माटोको मिश्रण तयार बनाई अघि जसरी हामीले खाडल भर्ने कुराहरू गरेको थियौँ, त्यसै गरी रासायनिक मलसहित हालेर मल माटो बनाएर त्यसलाई बोरामै हुर्काउने, बोरामै हुर्कायौँ भने चाहिँ के भयो त भन्दाखेरि हामीले अलि धेरै केयर गर्ने बिरामी चाहिँ आइसियुमा राखेको हुन्छ, अलि त्योभन्दा नि बढी केयर गर्ने बिरामीलाई सिसियुमा राखेको हुन्छ। त्यसै गरी बोट बिरुवालाई पनि हामीले आँगनमा राख्यौँ भने हाम्रो नजर पर्ने ठाउँमा राख्यौँ, हामीले आइसियुमा राख्यौँ भने सम्झिनुपर्छ। त्यसरी आँगनमा राखेको सुन्तलाको बोटहरू 2 वर्ष 3 वर्षसम्म हामीले राम्रोसँग स्याहार समार गर्ने, जस्तो 4 लिटर पानी 1 लिटर गौत मिसाएको पानीहरू हप्ता 15 दिनमा त्यो माटोहरू भिजाइदिँदै जाने, मल खादहरू दिने, बिरुवालाई गोडमेलहरू गर्ने, अनि त्यसै गरी ग्राफ्टिङ गरेको भागहरूबाट पलाएका भागहरूलाई हामीले हटाउँदै गयौँ भने र तेस्रो वर्ष फल टन्न फल फलेका बिरुवाहरू लिएर गएर खाडल खनेर रोप्यौँ भने हामीले जग्गाको सदुपयोग, सही सदुपयोग पनि गर्छौँ र त्यसबाट हामीले बिरुवाहरू मर्ने सम्भावना पनि हुँदैन, रेखदेख पनि कम गर्छ, उत्पादन लागतहरू पनि कम लाग्छ, हामीले चाँडै उत्पादन पनि लिन सक्छौँ। र अहिले यसरी सहर बजारमा चाहिँ एउटा हुर्केको मुन्तलाको बोट, एउटा हुर्केको सुन्तलाको बोट, फलेको बोटहरू किन्नु पर्यो भने 1000-1500सम्म पर्छ।
र हामीले गाउँघरमा पनि काम गर्ने जनशक्तिको अभावले ती ससाना बिरुवाहरू राख्यो, त्यसको गोडमेल हुँदैन, स्याहार समार हुँदैन। हामीले एक रोपनीमा 20 बोट सुन्तला जान्छ, 20 बोट जुनार जान्छ, 20 बोट कागती जान्छ। ती कागतीका बोटहरूलाई एक रोपनीमा लगाउने बिरुवाहरूलाई हामीले हाम्रो आँगनको वरिपरि सिमेन्टीको बोरामा रोपेर हुर्काएर ठुलो बोट बनाएर लर रोप्यौँ भने स्याहार समार खर्चहरू कम लाग्छ। र फलफुल अरू बालीको दाँजोमा फलफुलको उत्पादनहरू वर्षको एकचोटि मात्रै उत्पादन दिने, अनि वर्षको एकचोटि मात्रै उत्पादन दिने हुँदाखेरि स्याहार समारहरू कम भएको देखिन्छ। र फलफुल बगैँचाभित्र हामीले अन्तर्बालीको सोचहरू पनि गर्नुपर्ने हुन्छ। यदि किन त भन्दाखेरि हामीले हाम्रो जग्गालाई सही सदुपयोगहरू गर्ने हो भने अन्तर्बाली भन्दाखेरि चाहिँ जबसम्म फलफुलले राम्रो उत्पादन दिँदैन, फलफुल बगैँचाले पुरा जग्गाहरू जमिनहरू ढाक्दैन, तबसम्म चाहिँ हामीले त्यहाँ फलफुल बगैँचाभित्र अन्तर्बालीहरू लगाउन सक्छौँ। जस्तो तरकारी अन्तर्बाली गर्न सक्छौँ। जहाँ चाहिँ पानीको सुविधाहरू छ त्यहाँ हामीले तरकारी अन्तर्बालीको रूपमा गर्छौँ भने जहाँ पानीको सुविधा छैन कोसेबाली, भटमास, झ्याङ्गे सिमी यिनीहरूलाई चाहिँ हामीले अन्तर्बालीको रूपमा गर्छौँ। झ्याङ्गे सिमी भटमासहरू अन्तर्बालीको रूपमा गर्दाखेरि चाहिँ हामीलाई के फाइदा हुन्छ त भन्दाखेरि हावामा भएको नाइट्रोजनलाई चाहिँ ती भटमास सिमीका बोटेहरूले माटोमा स्थिरीकरण गर्छ र बिरुवालाई थप खाद्य तत्त्वहरू प्राप्त गर्छ। हामीले अन्तर्बालीको रेखदेख गर्दाखेरि माटोमा थप खाद्य तत्त्वहरू प्राप्त गर्छ। त्यो थप खाद्य तत्त्वहरू प्राप्त गर्दाखेरि चाहिँ बिरुवाहरूलाई चाहिँ अरू खाद्य तत्त्वहरू पर्छ र बिरुवाहरूको वृद्धि विकास हुन्छ। त्यसै गरी हामी अन्तर्बालीमा सधैँ रेखदेख गर्दाखेरि चाहिँ हामीले रोपेका फलफुलका बोटहरूको पनि रेखदेख पुग्छ। र हाम्रो जग्गाहरूको खण्डीकरणको गर्दाखेरि हामीसँग साना साना बगैँचाहरू छन् अनि थोरै थोरै बिरुवाहरू सङ्ख्या छ र त्यसैलाई वर्षभरि कुर्दाखेरि हामी धानिने अवस्था छैन। त्यसकारण हामीले अन्तर्बालीको पनि सोच बनायौँ भने राम्रो हुन्छ। जस्तै अन्तर्बालीको रूपमा चाहिँ हामीले मेथी पनि प्रयोग गर्न सक्छौँ। मेथी जस्तो हामीले तरकारी पकाउँदाखेरि पड्काउने मेथीलाई पनि हामीले माटो सुधार गर्ने कामको लागि मेथी छर्न सक्छौँ, केराउ पनि गर्न सक्छौँ। र मेथी किन मैले मेथीको कुरा गरेको थिएँ त भन्दाखेरि यसले कोसेबालीको जस्तै 15% नाइट्रोजन चाहिँ माटोमा थप बढाउने काम गर्छ। र यसरी अन्तर्बाली पनि हामीले गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो बोट बिरुवाहरूमा लाग्ने लागतहरू कम जान्छ, कम हुन जान्छ। लागत कम हुनु भनेको चाहिँ नाफा हुने हो। यी कुराहरू मैले यो समस्त कृषक वर्गहरू नाफामा जानुपर्छ भन्ने हिसाबले चाहिँ फलफुल बगैँचाभित्र समय अनुसारको अन्तर्बाली लगाउने र बोट बिरुवाहरूको स्याहार समार गर्ने, प्रत्येक वर्ष बोट बिरुवाहरूको चाहिँ थप्न पर्ने, मर्यो थप्न पर्ने अवस्थाहरू नआओस् भन्नुको लागि मैले यहाँ थुप्रै जानकारी गरेँ। बिरुवाहरू मर्दै जाँदाखेरि बगैँचा यो मरेका ठाउँमा बिरुवाहरू थप्दाखेरि अर्को पनि समस्या देखिन्छ। एउटा ठुलो भइसकेका दायाँ बायाँका दुईवटा बोट बिचमा एउटा सानो बोट रोप्यो, त्यसलाई छायाले चाहिँ सँगै बढ्न पनि दिँदैन। त्यस कारणले सकिन्छ भने हामीले रेखाङ्कन गरेर रोपेका बिरुवाहरू सबै बिरुवाहरू एउटा पनि बिरुवाहरू नबढ्ने किसिमले खेती गर्न सक्यो भने राम्रो हुन्छ भन्ने जानकारी दिँदै यहाँहरूसँग बिदा हुन्छु। हस्, नमस्कार।